पुष्प व्यवसाय प्रचुर सम्भावना बोकेको क्षेत्र हो। यस व्यवसायको विकास तथा विस्तारमा पुष्प व्यवसायको छाता संगठन फ्लोरिकल्चर एसोसिएसन नेपाल निरन्तर लागिरहेको छ। भर्खरै फ्यानले पुष्प व्यवसायको 5 वर्षीय रणनीतिक योजना समेत ल्याएको छ। के छ त त्यो योजनामा, हेरौँ यो रिपोर्ट।
पुष्प व्यवसाय पनि एक भरपर्दो कृषि व्यवसाय हो। यसलाई नेपाल सरकारले अङ्गीकार गरेको उद्देश्य प्राप्तिमा सहयोग पुर्याउने क्षेत्रको रूपमा लिन सकिन्छ। नेपाली बजारमा पनि घरमा सजाउनेदेखि लिएर हरेक किसिमका संस्कारमा फूलको प्रयोग अत्याधिक छ, जसले गर्दा पछिल्लो समय नेपालमा पुष्प खेती फस्टाउँदो अवस्थामा रहेको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले कृषि विकास मन्त्रालयको सहयोगमा नेपालमा पुष्प व्यवसायको दिगो विकास गर्न र सदस्य पुष्प व्यवसायको प्रवर्धन र विकास गर्ने ध्येयका साथ पुष्प व्यवसायको 5 वर्षीय रणनीतिक योजना सार्वजनिक गरेको छ। फ्यानले हालसम्म पनि पुष्प व्यवसायलाई कति वर्षमा कहाँ पुर्याउने भन्ने खालको लक्ष्य निर्धारण नगरेको अवस्थामा सरकारवालाहरूसँग छलफल गर्दै पुष्प व्यवसायको 5 वर्षीय रणनीतिक योजनालाई अन्तिम रूप दिएको अध्यक्ष कुमार कसजु श्रेष्ठले बताउनुभयो।
हामीले यो जुन पुष्प व्यवसायको रणनीति योजना निर्माण गर्नको लागि नेपाल सरकारसँग आर्थिक सहयोग लिएर हामीले कार्यक्रम अगाडि बढाएका हौँ। मलाई लाग्छ यो 25 वर्षको इतिहासमा चाहिँ पुष्प व्यवसायलाई कति वर्षमा कहाँ पुर्याउने भन्ने खालको एउटा लक्ष्य चाहिँ निर्धारण नगरेको कारणले गर्दाखेरि हामीले यो चाहिँ नि अपेक्षाकृत सफलता हासिल गर्न नसकेको हामीले चाहिँ नि ठम्याएका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाल सरकारको यो चालु आर्थिक वर्ष 73-74 मा हामीले चाहिँ नि पुष्प व्यवसायको रणनीति निर्माण गर्नुपर्छ भन्ने हिसाबले एउटा कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रमले चाहिँ नि आज यो हामीले प्रोसेसिङ गर्दैछौँ। हामीले 16 गतेदेखि 18 गते फागुनमा हामीले चाहिँ नि यो 3 दिने कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसबाट चाहिँ नि हामीले एउटा रणनीति निर्माणको चाहिँ नि तपाईँ खाका कोरेका थियौँ र आज त्यो खाकामाथि चाहिँ नि छलफल भएको छ।
रणनीतिक योजनामा सरलीकृत सेवा सुविधाका लागि सक्षम सचिवालयको व्यवस्थादेखि पुष्प व्यवसाय सम्बन्धी नेपाल सरकारको नीति तथा ऐन नियमहरूमा रहेका प्रावधानहरूलाई सहकारी मैत्री बनाउन सुझाव प्रस्तुत गर्ने विषय समेत समेटिएको छ। आर्थिक वर्ष 74-75 देखि 78-79 सम्म तयार गरेको रणनीतिक कार्ययोजनाको मुख्य उद्देश्य भनेको पुष्प व्यवसायलाई उचाइमा पुर्याउनु हो भन्नुहुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठ।
हामीले चाहिँ हाम्रो अब यो पुष्प व्यवसायलाई आगामी 5 वर्षको लागि चाहिँ हामीले यो रणनीति निर्माण गरेका छौँ। 5 वर्षमा पुष्प व्यवसायलाई कुन दिशामा हामी लान्छौँ र कुन उचाइसम्म पुर्याउँछौँ भन्ने खालको हामीले उत्पादनदेखि लिएर बजारीकरण गर्नेसम्म चाहिँ नि तपाईँको नेपाल सरकारको चाहिँ नि तपाईँको उच्च तहदेखि तपाईँको चाहिँ नि गैर सरकारी संस्थासँग चाहिँ नि हामी कसरी सहकार्य गर्छौँ भन्ने कुरा एउटा चाहिँ खाका चाहिँ तयार गरेका छौँ र एउटा लक्ष्य निर्धारण गर्ने हामीले जमर्को गरेका छौँ।
सोखका रूपमा मात्रै छिटफुट फूलखेती हुँदै आएको नेपालमा पछिल्लो समय व्यावसायिक फूलखेती गर्नेहरू बढ्दै गएका छन्। हाल नेपालमा फूलको व्यापार निकै राम्रो छ। पुष्प व्यवसायमा आधुनिक यन्त्र, औजार, उपकरणको प्रयोग तथा प्रविधिमा पहुँच वृद्धि गर्ने, अध्ययन तथा अनुसन्धान कार्यमा सहजीकरण गर्ने, व्यवसायलाई दिगो भरपर्दो व्यवसायको रूपमा स्थापित गर्न पुष्प उत्पादनसँग सम्बन्धित सूचना तथा जानकारी सरकारवालाहरूलाई प्रवाह गर्ने समेत रणनीतिक कार्ययोजनामा समेटिएको छ। सरकारले पनि पुष्प खेतीको विकास र विस्तारका लागि पुष्प प्रवर्धन नीति ल्याएको छ। सरकारको यो कदमले व्यवसायीहरू पछिल्लो समय निकै उत्साहित समेत भएका छन्। फ्यानले सरकारसँगको साझेदारीमा विगतदेखि नै पुष्प व्यवसायलाई माथि उठाउन उत्पादन, भण्डारण र बजारीकरणमा समेत जोड दिँदै आएको छ।
हामीले अब नेपाल सरकारसँग आर्थिक वर्ष 71-72 देखि निरन्तर रूपमा साझेदारी कार्यक्रम चलाएका छौँ। विशेष गरिकन पुष्प व्यवसायलाई अहिले अब नयाँ मतलब चाहिँ उचाइसम्म पुर्याउनको लागि र नयाँ एउटा गतिमा पुर्याउनको लागि चाहिँ हामीले अब सरकारसँग चाहिँ 3वटा कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। एउटा चाहिँ त उत्पादनसँग, एउटा चाहिँ तपाईँको चाहिँ यसको भण्डारणसँग र चाहिँ एउटा बजारीकरण गर्नेसम्म चाहिँ 3वटा कार्यक्रमहरू हामीले अहिले तत्कालीन उठाएका छौँ। ती कार्यक्रमहरूमा चाहिँ नि लागत साझेदारीमा अनुदानका कार्यक्रमहरू सञ्चालन गरेका छौँ र व्यवसाय प्रवर्धनका लागि चाहिँ विभिन्न मेला प्रदर्शनीहरू गरेका छौँ। यी सबै कार्यक्रमहरू चाहिँ यो अब 5 वर्षसम्म सञ्चालनमा रहनेछ। हामीले 71-72 देखि 75-76सम्म यसका कार्यक्रमहरू निरन्तर रूपमा एउटा चाहिँ मतलब कार्यविधि बनेको छ। त्यो कार्यविधिको अन्तर्गत रहेर हामीले लागत साझेदारीमा कार्यक्रम गरिरहेका छौँ।
व्यावसायिक पुष्प खेतीका लागि व्यवसायीहरूले निरन्तर जोड दिइरहेका छन्।
पुष्प खेतीमा आकर्षित गर्न र स्वदेशमा चाहिने सबै पुष्प उत्पादन गर्ने र भविष्यमा निर्यात पनि गर्ने सोचका साथ पुष्प व्यवसायको 5 वर्ष रणनीतिक योजना निर्माण भएको छ। हाल फ्लोरिकल्चर एसोसिएसन नेपालसँग आबद्ध पुष्प व्यवसायी 700 छन् भने व्यवसायबाट 42,000 मानिसहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारीमा रहेको अध्यक्ष कुमार कसजु श्रेष्ठले जानकारी दिनुभयो।
अहिले हाम्रो पुष्प व्यवसायी सङ्गठित रूपमा रहेको चाहिँ नि हामी 700 छौँ, यो फ्यानसँग आबद्ध रहेको। अन्य चाहिँ नि हामीसँग आबद्ध नरहेका पुष्प व्यवसायीहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामी सङ्गठित गर्ने क्रममा रहेको छ। यसको अहिले हाम्रो यो मतलब आब यो 2015-16 को जुन तथ्याङ्क अनुसार चाहिँ नि हामीले 42,000 मान्छेलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाइरहेको छ र यो साल हाम्रो झन्डै चाहिँ नि 1.5 अर्बको चाहिँ नि आर्थिक कारोबार भएको छ र हामीले झन्डै चाहिँ नि 142 हेक्टर, 147 हेक्टरमा चाहिँ हामीले पुष्प खेती गरिरहेका छौँ, जहाँ चाहिँ नि तपाईँको हाम्रो अब विशेष गरिकन चाहिँ हामीले जुन ठाउँमा प्राकृतिक स्रोत साधन सम्पन्न, जहाँ चाहिँ पानी छ, जहाँ जमिन छ, उपलब्धता छ, ती ठाउँहरू हामीले चाहिँ व्यवसायहरू विस्तार गरिरहेका छौँ।
चाडबाडको बेला मात्र होइन, अन्य समयमा पनि फुलको माग अत्याधिक बढेपछि नेपालमा पुष्प व्यवसाय पनि फराकिलो हुँदै गएको छ। पुष्प व्यवसायलाई 5 वर्षभित्र नयाँ उचाइमा कसरी पुर्याउन सकिन्छ भनेर विभिन्न सरकारवालाहरूको उपस्थितिमा रणनीतिक योजनामा समेटिएका विषयमा छलफल गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष दिलीप बादे बताउनुहुन्छ।
जुन हामीले 5 वर्षे यो फ्लोरिकल्चर एसोसिएसन नेपालको रणनीतिक योजना निर्माण गर्यौँ, विशेष गरेर चाहिँ अबको 5 वर्षको अन्तरालमा चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपाललाई कहाँसम्म पुर्याउने, यसले कस्ता किसिमका गतिविधिहरू सञ्चालन गर्ने, के के कार्यक्रमहरू गर्ने र पुष्प व्यवसायको स्थितिलाई कहाँ पुर्याउने भन्ने विषयमा चाहिँ हामीले जुन एउटा योजना निर्माण गरेका थियौँ, त्यो योजनाको बारेमा चाहिँ यो प्रस्तुतिकरण रहेको छ। र यो योजना मार्फत हामीले परिकल्पना गरेका कुराहरू, हामीले चाहिँ लिएका लक्ष्यहरू पुरा गर्नको लागि चाहिँ विभिन्न किसिमका उद्देश्यहरू, नीतिहरू, कार्यनीतिहरू जुन बनाएका छौँ, त्यो के कस्ता रहेका थिए र कसरी चाहिँ यसलाई हामीले 5 वर्षपछि फ्लोरिकल्चर एसोसिएसन नेपाललाई एउटा चाहिँ माथिल्लो दर्जामा पुर्याउने भन्ने विषयमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको हो।
सुख होस् या दुःख, सम्मान होस् या उपहार, सबैका लागि फुलको प्रयोग दिनदिनै बढ्दो छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले हालसम्म कुनै लिखित रणनीतिक योजना नबनाएको अवस्थामा लिखित दस्तावेज हुँदा आगामी दिनमा यस क्षेत्रमा काम गर्न अझ सजिलो हुने फ्यानका वरिष्ठ उपाध्यक्ष दिलीप बादे बताउनुहुन्छ।
अहिलेसम्म चाहिँ हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालले कुनै पनि किसिमको चाहिँ लिखित रणनीतिक योजना चाहिँ निर्माण गरेको थिएनौँ। यो सन्दर्भमा चाहिँ हामी पहिलो पटक यो 5 वर्षीय रणनीतिक योजना निर्माण गरिरहेका छौँ। फ्लोरिकल्चर एसोसिएसन नेपाल र कृषि विकास मन्त्रालयको सहयोगमा चाहिँ हामीले यो रणनीतिक योजना निर्माण गरेको हो र यो रणनीतिक योजना भनेको चाहिँ एउटा लिखित दस्तावेज हो। लिखित दस्तावेज भइसकेपछि हामीलाई चाहिँ एउटा स्पष्ट रूपमा चाहिँ मार्गनिर्देशन हुने, त्यो अनुसारमा चाहिँ हामी हिँडेर 5 वर्षको अन्तरालमा चाहिँ प्रत्येक वर्ष कस्ता कस्ता किसिमका कार्यक्रमहरू गऱ्यौँ, गतिविधि गऱ्यौँ भनेर चाहिँ पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन हुन सक्छ भन्ने चाहिँ स्पष्ट निर्देशन गरेर स्पष्ट हामीले चाहिँ भिजनहरू बनाएर चाहिँ हामीले अघि बढाएका छौँ र यसै सन्दर्भमा यो पहिलो पटक हामीले यो रणनीतिक योजना निर्माण गरेका हौँ।
फ्लोरिकल्चर एसोसिएसन नेपालले तयार गरेको पुष्प व्यवसायको 5 वर्षीय रणनीतिक योजनामा यस क्षेत्रको विकास, विस्तार र प्रवर्धनमा जोड दिइएको छ।
रणनीतिक योजना अन्तर्गत हामीले केवल प्रवर्धनको मात्र कुरो नगरेर पुष्पको विकासको लागि विभिन्न रणनीतिक योजनाहरू, विस्तारको लागि विभिन्न रणनीतिक योजनाहरू र प्रवर्धनको लागि विभिन्न रणनीतिक योजनाहरू निर्माण गरेका छौँ। प्रवर्धनको सन्दर्भमा चाहिँ विशेष गरेर चाहिँ मेलाहरूको आयोजना गर्ने, विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ प्रचार प्रसार गर्ने, रेडियो, टेलिभिजन लगायतबाट चाहिँ पुष्पको प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने, यससँग सम्बन्धित डकुमेन्ट्रीहरू निर्माण गरेर चाहिँ पठाउने, लेख रचनाहरू प्रकाशन गर्नेदेखि लिएर विभिन्न अन्तर्क्रियात्मक कार्यक्रम, गोष्ठीहरू, सेमिनारहरू, वर्कसपहरू आयोजना गरेर चाहिँ पुष्पको प्रवर्धन गर्ने, घर घरसम्म पुष्पलाई पुर्याउने हामीले चाहिँ सोच बनाएका छौँ।
नेपालमा पुष्प खेती व्यावसायिक ढङ्गले सुरुवात भएको लामो समय बितिसक्दा समेत पुष्प व्यवसायमा नेपाल आत्मनिर्भर हुन सकेको छैन। पुष्प खेती कृषिको प्रमुख हिस्सा भएकाले यो क्षेत्रको प्रवर्धनलाई प्राथमिकतामा राख्दै सरकार र फ्लोरिकल्चर एसोसिएसन नेपाल अघि बढ्नै पर्छ।
दर्शकवृन्द, चाडपर्व, पूजा अर्चना मात्र नभई घर तथा कोठाको सजावटको लागि पनि फुलको प्रयोग बढिरहेको छ। यो व्यवसायलाई राज्यले संरक्षण गर्दै लगानी विस्तारको वातावरण बनाउन सक्ने हो भने देशमा व्याप्त बेरोजगारीको समस्यालाई पनि कम गर्न सकिन्थ्यो।